एक हप्तामा तपाईँहरू बर्दिया पुग्छु भन्ने छ।
हजुर।
ऊ छोरी पनि हिँड्न सक्छ?
अब यति बेलासम्म त्यहाँसम्म हिँडेर आएको, टोखासम्म यहाँसम्म
मेरो छोरी जस्तै होइन, बच्चा छ, सानो बच्चा लिएर हिँड्नु भएको छ होइन। अब मलाई देख्दाखेरि पनि यति मध्यरात 12-1 बजेको समयमा
बन्द थप्दै गइरहेछ। त्यस्तै अब राहत पनि थपेर दिएर पनि केही हुँदैन। अब एकचोटि पाइसक्यौँ, फेरि फेरि पाउँदैनौँ भन्छन्। अब नगरपालिकामा गएर त्यस्तो भन्छन्, नत्र घर पठाइदिनु, नत्र हामीलाई काम दिनु या खानाको व्यवस्था गरिदिनु भनेपछि त्यो आफूले आफै व्यवस्था गर्नु भनेर भन्नुभयो के। अब एक महिना त त्यतिकै बसेर खाएको हो। पहिला भन्यो 18 गतेसम्म बन्द, त्यसपछि भन्यो 25 गतेसम्म बन्द, त्यसपछि भन्यो 3 गतेसम्म बन्द। अनि 3 गतेसम्म पर्खेको, फेरि थपिदियो 12 दिन। अनि कहाँबाट ल्याउने अनि खाने?
यो परिवार काठमाडौंको टोखामा ज्यामी काम गरेर गुजारा चलाउँदै आएको परिवार हो। यस्तै कैयौं परिवारहरू यतिबेला कोरोना भाइरसका कारण लकडाउन थपिँदै जाँदा दैनिकी चलाउन मुस्किल हुँदै गएपछि बाध्य भएर यति कलिला बालबालिका डोर्याउँदै काठमाडौंबाट बर्दियासम्म करिब ५५० किलोमिटर पर रहेको आफ्नो गाउँघर फर्किन पैदल यात्रामा निस्किनु पर्ने अवस्था पक्का पनि सामान्य भने होइन। वैशाख 4 गते रातको 12:30 बजेको समयमा कलङ्कीमा भेटेको यो परिवार कहिले घर पुग्ने हुन् र कुन अवस्थामा पुग्ने हुन् त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। घरबार छोडेर सहर पसेका मजदुरहरूको दैनिकी भने कष्टकर हुँदै गएको प्रष्ट देखिन्छ। हेर्नुहोस् यो भिडियो जस्ताको त्यस्तै।
8 जना फ्यामिलीहरू उहाँहरू चाहिँ दाङ जाने कुरा सुनेपछि कलङ्कीबाट गाडी पाइन्छ भन्ने जुन उहाँहरूले आफ्नो एउटा आशाको एउटा ऊ जनाएर हिँड्नु भएको छ। म त्यही बुझ्नको लागि यहाँबाट म कलङ्की पुग्दैछु अहिले साँगुथलीबाट। हेरौँ त्यहाँको अवस्था कस्तो छ, म तपाईँहरूलाई जस्तोको त्यस्तै देखाउँछु। उहाँ चाहिँ कि छोरी हो?
हजुर,
कति वर्ष भयो उहाँ?
8
8। तपाईँहरू कहाँ जान लाग्नु भयो दिदी?
बर्दिया।
बर्दिया?
हजुर।
यहाँबाट गाडी पाइन्छ?
खै पाइन्छ कि पाइन्न त्यो त थाहा छैन।
पाएन भने के गर्नुहुन्छ?
हिँडेर जाने।
हिँडेर जाने।
हजुर,
बर्दिया कति किलोमिटर छ थाहा छ?
त्यो त थाहा छैन।
थाहा छैन।
हजुर,
सोध्नु भएको छ कति दिन लाग्छ भनेर?
जानु त गएको छैन, हिँडेर 4 दिन जति लाग्छ होला। अब हाम्रो त बच्चा छ सानो, त्यही एक हप्तासम्म लाग्छ होला हिँडेर मात्रै, एक हप्तासम्म।
कति घन्टा? एक हप्ता।
हजुर
एक हप्तामा तपाईँहरू बर्दिया पुग्छु भन्ने छ।
हजुर।
ऊ छोरी पनि हिँड्न सक्छ?
अब यति बेलासम्म त्यहाँसम्म हिँडेर आएको, टोखासम्म यहाँसम्म टोखाबाट।
कहाँबाट आउनुभयो तपाईँहरू? टोखाबाट यहाँ आउनु। कति बजी हिँड्नुभयो त्यहाँबाट?
त्यहाँ हामीले हिँड्न त अलि छिटै त्यही 10-12 बजेदेखि हो। अनि यस्तै रोक्दै रोक्दै आएर यति बेरसम्म भयो। अनि त्यो भाइहरूलाई पर्खेर बसेको।
अनि किन हिँड्नुभयो त? तपाईँहरू यहीँ बसेको भए हुन्थेन?
अब के गर्ने, एक महिना बितिसक्यो, ज्याबी काम गरेर खाने। अब दिनभरि ज्याबी काम गऱ्यो, साँझतिर ल्याएर खाने,
गाह्रो भयो।
गाह्रो भयो।
दिदीहरू
हजुर, म पनि त्यही हो।
तपाईँहरू सबै परिवार हो? तपाईँहरू सबै एउटै ठाउँमा हो घर?
एकै ठाउँमा त होइन, गाउँ चाहिँ छुट्टा छुट्टा हो, जिल्ला भरि एकै हजुर।
गाउँ चाहिँ छुट्टा छुट्टै हो, एउटै हो, राजापुर नगरपालिका।
ए भनेपछि तपाईँहरू चाहिँ अब 8 दिन 10 दिन जति लागे पनि हिँडेर जाने।
के गर्नु त सर, अब
अनि यहाँबाट गाडी पाइन्छ भन्ने तपाईँहरूलाई कसैले भनेको थियो कि तपाईँहरू आफै आउनुभयो?
खै अब गाडी त अब नपाएपछि हिँडेर जानु पर्यो,
हिँडेर जान 10 दिन भनेको सजिलो होइन नि, गाह्रो छ नि, सक्नुहुन्छ?
गाह्रो छ अब।
अब थप्दा थप्दै गइरहेछ, त्यही भएर हो।
तपाईँहरू यहाँ के
अब
अनि तपाईँहरू यहाँ के घर भाडामा बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
त्यही भाडामा बस्ने अनि बच्चालाई पढाउने अनि ज्याबी काम गर्ने, त्यही हो।
अनि 1-2 महिना अझै 1 महिना त बस्न सकिन्थ्यो होला नि, किन आत्तिनु भयो?
कहाँ बस्न सकिन्छ अब? एकचोटि राहत दियो अनि फेरि गएपछि कहाँ दिन्छ? आफ्नो व्यवस्था आफै गर भन्छ सरकारले।
ए ए, राहत पनि दिएन?
दिन त दियो एकचोटि, अब हामी त 4 जना परिवार छौँ, 15 केजी दियो, अनि 15 केजीले कति दिन पुग्छ? त्यसपछि हिँडेको।
ए, भनेपछि अर्को हप्ता पाउनु भएन।
पाएन।
हाम्रो त झनै टोखा 3 किलो मात्रै दिनुभयो।
तपाईँहरूलाई टोखामा जम्मा 3 किलो मात्रै दिनुभयो एक हप्तामा कि अहिलेसम्म यो बन्द भएदेखि अहिलेसम्म 3 किलो
हजुर, 3 किलो मात्रै।
बन्द भएदेखि त्यही हो,
मात्र?
बन्ददेखि हो, एक
जम्मा 3 किलो।
3 किलो।
तपाईँ पनि ज्यामी काम गर्नुहुन्छ?
हजुर, सबै ज्यामी काम गर्छ।
सँगसँगै हो।
आज गाडी पाइएन भने तपाईँहरू घर पुग्ने भन्ने आश छ भनेको अब 10 दिनमा भए पनि हिँडेर पुग्छु भन्ने आश छ?
अब के गर्नु सर, अब त्यही भएर निक्लेको के र।
कुन कुन बाटो भएर जानुहुन्छ तपाईँ भन्नुहोस् त मलाई दिदी।
मलाई त बाटो थाहा छैन, त्यही ससुरा अनि बुढाहरूलाई थाहा छ बाटो। अब त्यही बुढाहरूको ससुराहरूको भरमा गएको।
यो बच्चा हिँड्छ त यत्रो बाटो?
अब हिँड्न त हिँड्दैन, पालै पालो बुढाबुढी पालै पालो बोक्ने।
हाम्रो नि यार, हाम्रो त्यो पठादाखेरि बैठल बैठल फोन
पालै पालो।
हजुर
गर्दिन गर्दै
बच्चालाई बोक्नुहुन्छ?
हजुर
पुलिस वहाँ पुलिस
उहाँहरू पनि बाहिरै जाने होला।
हजुर, सँगसँगै हो उतै।
ए, उहाँहरू पनि सँगै हो? तपाईँहरू पनि सँगै हो?
हजुर,
हजुर,
तपाईँहरू कहाँ जाने हो?
हामी बर्दिया।
हामी बर्दिया हो।
बर्दिया?
हजुर
गाडी पाएन भने के हिँड्ने?
हजुर,
हजुर, हिँड्ने।
कहाँबाट आउनुभयो तपाईँहरू?
अहिले शङ्खमूल।
शङ्खमूलबाट। अनि कति
उहाँ शङ्खमूलबाट हामी उता के अरे मेलम्चीबाट
म शङ्खमूल, उनी मेलम्ची।
कहिले आउनुभयो मेलम्चीबाट
हिजो बिहान हिँडेको, आज के अरे लगभग 12 बजेतिर पुगेको थियो दिउँसो।
काठमाडौँ?
हजुर
अनि अब यहाँ गाडी पायो भने जाने, पाएन भने हिँड्दै जाने?
हजुर हो, अब के गर्ने त, एक महिना भइसक्यो त्यत्तिकै बसेर खाएको, काम गर्न आएको मान्छे। अब हामीलाई पनि घर
अनि यो तपाईँहरूलाई कसैले भनेन गाडी पाइँदैन, यसरी हिँडेर जान गाह्रो हुन्छ भन्नु भएन?
गाह्रो भयो नि, के गर्ने त सर, जानु पर्यो घरतिर पनि। अब यहाँ खानालाई पनि हुनु पर्यो, यत्तिकै बसेर त भएन।
अब खानालाई पनि हुनु पऱ्यो नि सर।
तपाईँको साथमा अहिले कति पैसा छ?
हामीसँग त धेरै छैन, अलिअलि हो, त्यही खाना खर्च मात्रै छ।
तपाईँसँग कति छ?
हामी मसँग त्यही हो।
खाना खर्च
उहाँ पनि हो जाने होइन? तपाईँ पनि जाने हो?
त्यो हाम्रो त फ्यामिली हो।
ए, तपाईँहरूसँग कति छ पैसा जानलाई? तपाईँहरू बाटो भ्याउनलाई बाटोसम्म खाना पुग्ने पैसा छ कि छैन?
पुग्छ होला बाटोसम्म खानालाई त।
पुग्छ।
हजुर
बाटोमा पनि खाना दिएछ नि होइन अहिले?
खै त्यो चाहिँ थाहा भएन हामीलाई।
अब यदि गाडी पायो भने कसरी ट्रकमा यो सामान ल्याउने गाडीमा यसरी चढेर जाने हो?
हजुर, पायो भने त्यस्तै जाने हो। अब
लिफ्ट पायो भने जाने।
अब नपाएपछि हिँडेर जानु पर्यो।
अब हामीले त केही भन्न सकिँदैन होइन, हामी पनि तपाईँहरूको आवाज छ नि, तपाईँहरूको आवाज हामीले सरकारसम्म मात्रै पुर्याइदिने हो। बाटोमा यसरी मान्छेहरू यात्रीहरू बिचल्ली छन् होइन, उहाँहरूलाई चाहिँ अलिकति सहायता गरिदिनुहोस्, बाटोमा गाडी भए पनि पठाइदिनुहोस्, खानाको व्यवस्था गरिदिनुहोस् भन्ने हो होइन। अब मैले तपाईँहरूलाई चाहिँ अहिले यहाँ भन्न सक्ने भनेको शुभकामना दिने हो होइन, राम्रोसँग जानुहोस्। बच्चा छ सबैभन्दा, मलाई मेरो छोरी जस्तै होइन बच्चा छ, सानो बच्चा लिएर हिँड्नु भएको छ होइन। अब मलाई देख्दाखेरि पनि यति मध्यरात 12-1 बजेको समयमा होइन, यो एकदमै सजिलो पनि छैन तपाईँहरूको लागि। यो हुन त अब यो कसैले कर लाएर गरेको कुरा चाहिँ होइन होइन। अब यसमा हामीले कसलाई कसैलाई दोष दिने पनि छैन, तर सरकारले यो बुझिदिएर तपाईँहरू जस्तो अलिकति अलपत्र परेको मान्छेलाई ठाउँसम्म पुर्याउने व्यवस्था गरिदियो भने त्यसकै लागि मैले यो भिडियो बनाएको हो।
होइन, यसो अब राहत दिए पनि अब बन्द थप्दै गइरहेछ, त्यस्तै अब राहत पनि थपेर दिएर पनि केही हुँदैन। अब एकचोटि पाइसक्यौँ, फेरि फेरि पाउँदैनौँ भन्छन्। अब नगरपालिकामा गएर त्यस्तो भन्छन्, नत्र घर पठाइदिनु, नत्र हामीलाई काम दिनु या खानाको व्यवस्था गरिदिनु भनेपछि त्यो आफूले आफै व्यवस्था गर्नु भनेर भन्नुभयो क्या। अब एक महिना त त्यतिकै बसेर खाएको हो। पहिला भन्यो 18 गतेसम्म बन्द, त्यसपछि भन्यो 25 गतेसम्म बन्द, त्यसपछि भन्यो 3 गतेसम्म बन्द। अनि 3 गतेसम्म पर्खेको, फेरि थपिदियो 12 दिन।
अनि फेरि
अनि कहाँबाट ल्याउने अनि खाने, त्यस्तो हो।
मैले भनेको तपाईँहरू पुग्ने बेलासम्म बन्द खुल्थ्यो कि बस्नुभएको भएको हुन्थ्यो कि भनेको।
त्यही आशामा बसेको सर यति दिनसम्म, खुल्ला अनि जाम्ला भनेर बस्दा बस्दै।
2-4 हजार ऋण गरेर बसेको भए सकिन्थ्यो कि यो यत्रो दुःख खेप्नुभन्दा?
होइन सर, अब चिन्नु नजान्नु त्यति टाढाको मान्छेलाई दिन्न, दिँदैन।
दिँदैन है।
यहीँको बसेको भए पो दिन्थ्यो होला सर। अब न यहाँ बसेको भए पो चिनेर दिन्थ्यो होला, अब नचिनेको मान्छेलाई कसले दिन्छ?
हजुर, त्यो पनि हो।
त्यही भएर अब
ल बिस्तारै जानुस्। अब मैले शुभकामना बाहेक अरू केही दिन सक्दिनँ अहिले तपाईँहरूलाई, होइन? अब यो दुःखको घडीमा अलिकति होइन बिस्तारै जानुस्। अलिकति पानी पर्न लाग्यो भने अलिक ओत लाग्ने ठाउँ बसेर हेरेर बस्नुहोस्, सुरक्षित हुनुहोस् है दिदी। हस्, धन्यवाद।